यसो फेसबुक स्क्रोल गर्दै बसेको, स्क्रोल गर्दाखेरि त फेसबुकको वालभरि समोसाको भिडियो देख्न थालेँ है। अनि त मनले पनि के मान्दो हो, यो मनलाई पनि त्यो समोसा कति बेला खाइहालौँ खाइहालौँ भइहाल्यो होइन। त्यसपछि त ल म पनि ल समोसा बनाएर खान पर्यो भनेर त्यसको लागि लागिहालेँ। त्यसको लागि मैले लिएँ 4 कप चाहिँ, यो चाहिँ मैले लिएको आँटा हो, गहुँको पिठो। तपाईँहरूले मैदा पनि लिन सक्नुहुन्छ, आँटा पनि लिन सक्नुहुन्छ। मेरो घरमा चाहिँ खाने सानो नानी पनि भएको हुनाले मैले आँटा लिएको छु, उसले चाहिँ एकदमै रुचाउँछ होइन। त्यसपछि मैले लिएँ अजवाइनको सिड्स थोरै मैले लिएअनुसार 4 कप आँटामा यति नै अजवाइन लिएँ। त्यसलाई चाहिँ मजाले मिक्स गर्दैछु। तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ, एकदम इजिली मैले तपाईँहरूसँग रेसिपी सेयर गरेको छु। यसरी बनाउनु भयो भने चाहिँ एकदमै मिठो हुन्छ समोसा। त्यसपछि मैले लिएँ सानो चम्चाको 1 चम्चा नुन है। तपाईँले नुन हाल्नुभयो भने चाहिँ अझै टेस्टी पनि दिन्छ यसलाई, त्यही भएर यो पिठोमा कहिलेकाहीँ नुन हाल्नुभयो भने राम्रो पनि हुन्छ। त्यसपछि मैले लिएँ थोरै तताएको त होइन कि तपाईँहरूसँग यदि बटर छ भने बटर राख्न सक्नुहुन्छ। मैले चाहिँ नर्मल तेल राखेको छु, कुकिङ ओइल। त्यसपछि यसलाई मजाले मिक्स गर्नुपर्छ। मजाले मैले भिडियोमा जसरी मिक्स गरेको छु तपाईँहरू पनि त्यसरी नै मिक्स गर्न सक्नुहुन्छ। सकेसम्म यसलाई बल लगाएर गर्नुहोला। अब तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ पिठो चाहिँ यत्तिको डल्लो बनाइसकेपछि पिठो चाहिँ अब डोको लागि रेडी भयो भन्ने बुझ्नुभयो हुन्छ। यत्तिको भइसकेपछि चाहिँ यसरी डल्लो भइसकेपछि चाहिँ हामीले थोरै थोरै पानी राख्दै यसलाई मजाले मिक्स गर्नुपर्छ। अरू अब हामीले नर्मल्ली सुक्खा रोटीको आँटा चाहिँ अलिक नरम गिलो हुनु अलि नरम हुनुपर्छ भने समोसाको आँटा चाहिँ अलि साह्रो हुनुपर्छ। त्यही भएर बिस्तारै बिस्तारै एकैचोटि पानी नराखिकन बिस्तारै बिस्तारै थोरै थोरै पानी राखेर यसलाई मजाले मिक्स गर्न सक्नुहुन्छ। अब चाहिँ यत्तिको डो भइसकेपछि यसलाई म आधा घन्टाको लागि छोपेर राखिदिन्छु। यसरी छोपेर राख्नुभयो भने चाहिँ अहिले पिठोलाई चाहिँ बेल्नको लागि धेरै इजी हुन्छ। त्यसपछि मैले लागेँ समोसाको लागि चाहिने तरकारी रेडी गर्नको लागि। त्यसको लागि मैले प्यानमा थोरै तेल राखेर तताएँ। त्यसपछि प्यानमा तेल तातिसकेपछि थोरै जिरा राखेर मजाले यसलाई रातो हुने गरेर भुट्छु। यो रातो हुने गरेर भुटिसकेपछि यसमा चाहिँ म अरू चाहिने मसलाहरू सबै राखेर भुट्छु। तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ, मैले एकदमै इजी तरिकाले सिकाएको छु। यसरी समोसा बनाउनु भयो भने एकदमै टेस्टी हुन्छ र त्यसमाथि मैले चाहिँ आँटाबाट गहुँको पिठोबाट गराएको हुनाले एकदमै राम्रो पनि हुन्छ। र त्यसपछि राखेँ मैले त्यसमा थोरै मसिनो गरेर काटेर राखेको प्याजलाई चाहिँ अलि हल्का रातो हुने गरेर भुट्ने। बेसरी रातो तरकारी पकाउँदा जस्तो एकदमै रातो गराउनु हुँदैन, हल्का रातो हुने गरेर भुट्ने मात्र हो। र त्यसमा चाहिँ मैले राखेँ थोरै बेसार र यसलाई मजाले चलाउँछु। तपाईँहरूले जसरी मैले सिकाएको त्यो स्टेप बाई स्टेप गर्नुभयो भने धेरै इजी हुन्छ। सुरुमा कहिल्यै पनि नगराउनु भएकोलाई पनि एकदमै इजी हुन्छ। त्यसमा चाहिँ मैले राखेँ ग्रिनको लागि चाहिँ हरियो प्याजको पत्ता र लसुनको पत्ता काटेर राखेको छु। यो चाहिँ अप्सनल हो, तपाईँसँग यदि छैन भने चाहिँ तपाईँले स्किप गर्न सक्नुहुन्छ, नराख्दा पनि हुन्छ। तपाईँसँग आफ्नो किचनमा जे छ त्यही राखेर बनाउँदा पनि एकदमै मिठो बन्छ। त्यसपछि मैले राखेँ जिरा र धनियाँको धुलो। तपाईँहरूले स्टेप बाई स्टेप हेरेर गर्नुभयो भने एकदमै इजी हुन्छ, एकदमै मिठो पनि हुन्छ र टेस्टी पनि हुन्छ। त्यसपछि मैले राखेँ एकदमै छुटाउन नहुने हाम्रो यो सब्जीलाई एकदम टेस्टी गराउने लसुन र अदुवाको पेस्ट है। तपाईँहरूले लसुन र अदुवाको पेस्ट राख्नुभयो भने यसले चाहिँ समोसाको मसलालाई एकदमै मिठो टेस्टी गराउँछ, यसले समोसालाई नै एकदम टेस्टी गराउँछ। यदि तपाईँहरूले खानुहुन्न, अदुवा कसैले खानुहुन्न, लसुन कसैले खानुहुन्न भने स्किप पनि गर्न सक्नुहुन्छ र यदि खानुहुन्छ भने चाहिँ छुटाउँदै नछुटाउनु होला है त। त्यसपछि राखेँ मैले स्वाद अनुसारको नुन। तपाईँले जति बनाउन खोज्दै हुनुहुन्छ त्यही अनुसारको नुन अर्कालेर राख्नुपर्छ। त्यसपछि मैले चाहिँ यो अलरेडी मैले बोइल गरेर राखेको थिएँ। यसमा चाहिँ मैले आलु, चना र मटर मिसाएको छु। तीन थरीलाई मैले बोइल गरेर राखेको थिएँ। आलुलाई चाहिँ अलरेडी अलिअलि म्यास गरेको थिएँ, अहिलेलाई सजिलो हुन्छ भनेर। तपाईँले यत्तिकै आलुलाई पहिला भुटेर म्यास गर्न पनि सक्नुहुन्छ, तर मलाई चाहिँ यसरी सजिलो लाग्ने हुनाले मैले चाहिँ यसरी गराएको छु। त्यसपछि यसलाई मजाले मिक्स गरिदिनुहोस्।
त्यसपछि यसलाई अझै म्यास गर्नको लागि मैले थोरै पानी राखेर यसलाई म्यास गर्दैछु। थोरै यसरी पानी राख्नुभयो भने चाहिँ यसलाई म्यास गर्न अझै इजी हुन्छ, किनभने समोसाको यो मसला तयार गर्दाखेरि चाहिँ समोसामा अलि यो म्यास राम्रोसँग भएन भने समोसा फुट्न सक्ने चान्स बढी हुन्छ। त्यही भएर हामीले मजाले यसलाई म्यास गर्नुपर्छ। त्यसपछि यसलाई छुट्टै भाँडामा राखेर यसलाई सेलाउन राखेको छु। अब चाहिँ तयार गर्दैछु म। अब त्यसको लागि पिठो डोलाई चाहिँ बेलेर समोसाको ऱ्याप तयार गर्न जाँदैछु। मैले चाहिँ यो आटाको बनाएको हुँदाखेरि चाहिँ यो अलि डिफ्रेन्ट देखेको छ होइन। यो चाहिँ गहुँको आटाको हो, किनभने मेरो नानीले पनि एकदमै खान खोज्छे। अब सानो बच्चालाई मैदा त्यति धेरै राम्रो नहुने भएकोले आटा नै बेस्ट हुन्छ। मैदा चाहिँ सानो बच्चालाई मात्र होइन, कसैलाई पनि धेरै खानु राम्रो हुँदैन नि त होइन। त्यही भएर राम्रोको लागि चाहिँ मैले आटा नै सकेसम्म मैले गहुँको पिठो नै युज गर्छु जे गराउँदा पनि। त्यसपछि ऱ्याप गराउनको लागि तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ मैले मजाले पानी लगाएको छु होइन। पानी लगाएर तलकोपट्टि र माथिपट्टि मजाले पानी लगाएर त्यसलाई चाहिँ मजाले चिप्काएको छु। यसलाई चाहिँ मजाले यो नफुट्ने गरेर राम्रोसँग अटाउनुपर्छ, यसलाई चाहिँ जोइन गराउनुपर्छ। त्यसपछि रहेको छ यो मसला, अघिको मसला चिसो भइसकेको थियो होइन, सुरुमा भिडियो गराउन भुलेछु, त्यही भएर पछि सकिन लागेपछि सम्झेर चाहिँ यसलाई ऱ्यापको भिडियो गराउँदैछु। अब चाहिँ त्यो डो मसला सबै राखिसकेपछि तपाईँलाई चारैतिर चाहिँ कतिको मसला राख्नुपर्छ त्यही अनुसार अनुमान गरेर चारैतिर चाहिँ तपाईँले पानी लगाउनुपर्छ। पानी लगाएपछि मैले भिडियोमा गरे जसरी तपाईँले बिस्तारै बिस्तारै हल्का हातले चाहिँ दुवैलाई थिचेर यसलाई जोइन गराउनुपर्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ एकदमै पर्फेक्टली भइसकेको छ। त्यति साह्रो राम्रो त भएको छैन होइन, तर जे होस् काम चलाउ चाहिँ भएको छ है त। यो चाहिँ बिगिनरलाई चाहिँ सुरुवातमा सिक्न खोज्नुभएकोलाई धेरै इजी हुन्छ। यसरी गराउनु भयो भने पछि पर्फेक्ट बन्दै जान्छ। फेरि पनि हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ हेर्नुहोस् तल पनि पानी लगाउने र माथिपट्टि त माथिपट्टिको भागमा पानी लगाउने, त्यसपछि दुईटालाई मजाले जोइन गराउने। यो चाहिँ फुट्नु नफुट्ने तरिकाले एकदमै राम्रोसँग केयरफुल भएर जोइन गराउनुपर्छ। त्यसपछि हल्का हल्का हातले चाहिँ त्यसलाई बिस्तारै बिस्तारै छोप्दै त्यहाँ चाहिँ मसला फिलअप गर्नुपर्छ है। त्यसपछि चाहिँ चारैतिर पानी लगाउनुपर्छ। पानी लगाएपछि चाहिँ हल्का हातले दुवैतिरकोलाई मजाले जोइन गराउनुपर्छ। धेरै गाह्रो छैन, एकदमै इजी छ, सजिलोसँग पाक्छ, धेरै समय पनि लाग्दैन यो समोसा बनाउनको लागि। हामीले घर परिवारमा खानको लागि धेरै समय चाहिँ केही पनि लाग्दैन होइन। त्यसपछि यसलाई मजाले बिस्तारै यसलाई चाहिँ चारैतिर फिजाउनु भयो भने राम्रो हुन्छ। त्यसपछि हाम्रो समोसा अब रेडी हुन्छ। र त्यसपछि मैले तेल पनि तताइसकेको थिएँ अलरेडी मिडियम फ्लेममा होइन। तपाईँले तेल चाहिँ मजाले तातेको हुनुपर्छ, तर समोसा पकाउँदाखेरि चाहिँ हाई फ्लेम युज गर्नु हुँदैन, समोसाभित्र राम्रोसँग पाक्दैन। समोसा पकाउनको लागि तपाईँले लो या मिडियम, धेरै हाई फ्लेममा चाहिँ समोसा पकाउनु हुँदैन है। मैले चाहिँ पहिला मिडियममा पकाएँ, त्यसपछि लोमा गरेर बिस्तारै समोसालाई मजाले पाक्न दिएँ, यता फर्काएँ उता फर्काएँ है। त तपाईँहरूले भिडियोमा मैले जस्तो गरेको छु त्यही अनुसारले स्टेप बाई स्टेप फलो गर्नुभयो भने तपाईँको समोसा पनि पर्फेक्ट बन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ अब यो बिस्तारै बिस्तारै पाक्दै जाँदैछ। मेरो छोरीले पनि एकदम आत्तिँदैछ खानालाई पनि, एकदमै रुचाउँछ यस्तो कुराहरू। कहिलेकाहीँ डिफ्रेन्ट डिफ्रेन्ट खानेकुराहरू दिन्छु, उसले मजाले सबै कुरा खान्छ र त्यही भएर पनि मलाई इजी हुन्छ। अब कतै बच्चाहरूले चाहिँ खाइदिए पनि बाहिर जाँदा पनि इजी नै हुन्छ नि त होइन। तर त्यही भएर मैले चाहिँ उसलाई सबै कुराको बानी पार्ने गर्ने गरेको छु। उसलाई एउटै मात्र सीमित गराएर राख्ने गरेको छैन, हरेक कुराको टेस्ट गराउने गरेको छु। उसले चाहिँ खान्छ पनि मन पर्यो भने। र त्यसपछि तपाईँहरू हेर्न सक्नुहुन्छ यो पाकेर रेडी भइसकेको छ। मेरो समोसा चाहिँ यत्तिको रातो भइसकेपछि चाहिँ समोसा खानको लागि रेडी भइसकेको छ। अब बिस्तारै निकाल्छु मैले चाहिँ। तपाईँहरू पनि यत्तिको भइसकेपछि बिस्तारै निकाल्नु होला, ट्राई गर्नु होला है। तपाईँहरूले पनि समोसा बनाउनुको लागि इम्पोसिबल केही पनि छैन, एकचोटि ट्राई गऱ्यो भने जे कुरा पनि पोसिबलै पोसिबल हुन्छ। सो मैले फेरि दोस्रो लोट पनि हालिसकेँ, मजाले यो फुलिसकेको छ हेर्नुहोस्। फुलेर यत्तिको भइसकेपछि मैले यसलाई लो फ्लेममा मजाले पकाउँदैछु, मजाले भित्रसम्म पकाउँदैछु होइन। यसरी पकाउनु भयो भने कहिलेकाहीँ जाँगर लाग्दा चाहिँ मलाई पकाउन कसैले पनि छेक्दैन क्या होइन। जाँगर लाग्नुपर्छ, घरमा सामान हुनुपर्छ, सबै कुरा गराउन तात्तिहाल्छु।
त्यही भएर चाहिँ अब कहिलेकाहीँ बनाएर खाँदा मिठो पनि हुन्छ, आफूले बनाएको थाहा पनि हुन्छ कसरी बनाइएछ भनेर होइन। ल हेर्नुहोस् है त, गफ गर्दा गर्दै मेरो समोसा सबै रेडी भइसक्यो। अब म खाएर पनि देखाउँछु। हेर्नुहोस् त भित्र कति मजाले पाकेको छ। त्यसपछि मैले यसको लागि तिलको अचार बनाएको थिएँ, तिलको अचारसँग डुबेर मजाले खान्छु होइन। खाँदा त यति धेरै टेस्टी छ नि, त्यो त म तपाईँहरूलाई शब्दमा बयान गर्नै सक्दिनँ। So thank you so much for watching. तपाईँहरू पनि भिडियो हेरेर समोसा, मिठो समोसा बनाएर इन्जोय गर्नु होला है त। Thank you, bye bye, see you next video.